जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Sponsored by Success of Education, Chabahil Chowk, Kathmandu. Korea पढ्न जाने भरपर्दो कन्सल्टेन्सी। अझै सम्पर्क राखौँ हाम्रो नम्बर 9811588584। Let's visit today. Free IELTS class, free Korean language class.
जिन्सको पेन्टको आविष्कार भएको देश, निला गाई पाइने देश, विश्वका अग्ला मानिसहरू भएको देश, पहिलो पटक क्रिसमस ट्री सजिएको देश, त्यो कुन देश होला? साथीहरू, आज हामी युरोपको उत्तरतर्फ अवस्थित एक सुन्दर राष्ट्र लाटभियाको यात्रा गर्दैछौँ। Welcome to let's fly with Nisha Barajuli. हरेक शुक्रबार प्रसारण हुने गर्दछ यो कार्यक्रम। यो कार्यक्रमले तपाईहरूलाई विश्व घुमाउँछ। लाटभिया देशको परिचय, यहाँको अचम्मका रीतिरिवाजहरू, यहाँको जीवनशैली देखेर तपाईँ अचम्ममै पर्नुहुनेछ। वैदेशिक रोजगार र प्रवासी नेपालीहरूको विषयमा विभिन्न जानकारीहरू दिने यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। यो हजुरलाई काम लाग्ने च्यानल हो। आज म तपाईहरू समक्ष युरोपको एक सुन्दर ऐतिहासिक र हरियालीले भरिएको देश लाटभियाको बारेमा विस्तृत जानकारी दिन गइरहेको छु। लाटभिया एउटा यस्तो देश हो जहाँ प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधता, आधुनिक विकास र ऐतिहासिक पृष्ठभूमि सँगसँगै पाइन्छ। लाटभियाको आधिकारिक नाम लाटभिया गणतन्त्र राज्य हो, जुन अङ्ग्रेजीमा the Republic of Latvia भनिन्छ। यो देश युरोपको उत्तरी भागमा बाल्टिक समुद्रको किनारमा अवस्थित छ। यसको भौगोलिक अवस्थिति निकै आकर्षक छ। उत्तरमा एस्टोनिया, दक्षिणमा लिथुआनिया, पूर्वमा रसिया र दक्षिण पूर्वमा बेलारुस रहेको छ। यस्तो रणनीतिक स्थानले गर्दा लाटभिया व्यापारिक, राजनीतिक र सांस्कृतिक हिसाबले निकै महत्त्वपूर्ण देश हो। यस देशको राजधानी रिङ्गा हो, जुन सबैभन्दा ठूलो र आर्थिक रूपमा प्रमुख सहर पनि हो। रिङ्गा युनेस्कोद्वारा विश्व सम्पदा सूचीमा सूचीकृत सहर हो। यहाँका भवनहरू विशेष गरी आर्ट नोभ्यौ शैलीमा बनेका पुराना संरचनाहरू वास्तुकलाको अद्भुत उदाहरण हुन्। रिङ्गाको सडकमा हिँड्दा इतिहास र आधुनिकताको अद्भुत सम्मिश्रण अनुभूत गर्न सकिन्छ। यस्तै अन्य प्रमुख सहरहरूमा डाउगापिल्स, लिअपाया, जेगाल्वा र जुर्माला पर्छन्। जुर्माला विशेष गरी गर्मीयाममा बाल्टिक समुद्रको किनारमा घुम्न आउने पर्यटकका लागि अत्यन्त लोकप्रिय स्थल हो। अब अर्थतन्त्रको कुरा गरौँ। लाटभियाको कुल राष्ट्र उत्पादन अर्थात् जीडीपी सन् 2024 को अनुमान अनुसार करिब 43 अर्ब अमेरिकी डलर रहेको छ। यसको मुख्य आय स्रोतहरूमा सेवा क्षेत्र अग्र स्थानमा छ, जसमा बैंकिङ, बिमा, पर्यटन, सूचना प्रविधि सेवा तथा स्वास्थ्य सेवा पर्दछन्। उद्योग र कृषिको पनि राम्रो उपस्थिति रहेको पाइन्छ। लाटभियाले काठ उद्योग, दुग्ध तथा मासुजन्य उत्पादन र खाद्य प्रशोधन उद्योगमा पनि राम्रै सफलता पाएको छ। साथै ढुवानी र व्यापारिक मार्गहरूको सञ्जाल पनि यो देशको अर्को विशेषता हो, किनभने यो मुलुक युरोप र पूर्वी युरोप बीचको एक महत्त्वपूर्ण ट्रान्जिट बिन्दु हो। साथीहरू, अब यसको जनसङ्ख्या र क्षेत्रफलतर्फ लागौँ। लाटभियाको जनसङ्ख्या हाल करिब 18 लाख छ, जुन नेपालको कुनै एक सानो जिल्लाको जति हुन सक्छ। यति सानो जनसङ्ख्या हुँदाहुँदै पनि यो देशले उत्कृष्ट प्रशासनिक संयन्त्र र सुव्यवस्थित जीवनशैली कायम राखेको छ। लाटभियाको क्षेत्रफल 64,589 वर्ग किलोमिटर रहेको छ। यति सानो भूभागमा समेत लाटभियाले विकास, वातावरण संरक्षण र जनताको जीवन स्तरमा सन्तुलन कायम राखेको छ, जुन अरू देशहरूका लागि प्रेरणादायक हुन सक्छ। त्यस्तै त्यहाँ पाइने एम्बर अर्थात् सुनौलो तामाको झैँ देखिने ढुङ्गा पनि त्यहाँको विशेषता हो। एम्बर गहना बनाउने र सजावटका लागि उपयोग हुने गर्छ। पर्यटकहरूको लागि आकर्षकको विषय बनेको छ। तर कुनै पनि देशको यात्रा गर्दा त्यहाँका परम्परा र सामाजिक नियमको सम्मान गर्नु जरुरी हुन्छ। त्यसैले लाटभियामा नगर्नुपर्ने चारवटा कुराहरू छन्।
सोभियत युगको बारेमा मजाक नगर्नुहोस्। लाटभिया सन् 1991मा स्वतन्त्र भएको देश हो र त्यहाँको जनता त्यो समयलाई लिएर निकै संवेदनशील छन्। लाटभियाका सबै मानिसहरू रसियन बोल्छन् भन्ने अनुमान नगर्नुहोस्। आधिकारिक भाषा लाटभियन हो र धेरै लाटभियनहरू आफ्नो भाषाप्रति गर्व गर्छन्। सार्वजनिक स्थान वा सवारीमा ठूलो स्वरमा बोल्नु लाजमर्दो मानिन्छ। यहाँको समाज शान्त, अनुशासित र संयमित व्यवहारलाई प्राथमिकता दिने गर्छ। स्थानीय परम्परा, संस्कृति वा चाडपर्वको अपमान नगर्नुहोस्। यस्तो व्यवहारले अप्ठ्यारो स्थिति उत्पन्न गर्न सक्छ। अन्त्यमा यदि तपाईँ लाटभिया भ्रमण गर्ने सोचमा हुनुहुन्छ भने तपाईलाई सेङ्गन भिसा आवश्यक पर्छ, जुन छोटो अवधिको यात्राका लागि हो। यदि तपाईँ अध्ययन, जागिर वा लामो समय बसाइको योजना गर्दै हुनुहुन्छ भने राष्ट्रिय भिसा आवश्यक हुनेछ। सेङ्गन भिसाको शुल्क सामान्यतया 80 युरो पर्छ र यसले तपाईलाई लाटभिया मात्र नभई सम्पूर्ण सेङ्गन क्षेत्रका अन्य देशहरू पनि घुम्न अनुमति दिन्छ। यसरी हेर्दा लाटभिया एउटा यस्तो देश हो जसले प्राकृतिक सौन्दर्यता, आधुनिक विकास, सांस्कृतिक पहिचान र ऐतिहासिक सम्पदालाई सन्तुलनका साथ सम्हालिरहेको छ। अब लाटभियाको विशेषतातर्फ ध्यान दिउँ। यो देश प्राकृतिक सौन्दर्य, घना वनजङ्गल र सांस्कृतिक परम्पराका लागि विश्वभर चर्चित छ। लाटभियाको करिब 50% भन्दा बढी भूभाग वनले ढाकिएको छ, जसले यसलाई युरोपकै हरियालीयुक्त देशमध्ये एक बनाएको छ। यहाँ साङ्गीतिक र नृत्य महोत्सवहरू पनि विश्वमै प्रसिद्ध छन्। विशेष गरी हरेक 5 वर्षमा आयोजना गरिने लाटभियन सङ एन्ड डान्स फेस्टिभलमा हजारौं कलाकार सहभागी हुन्छन्, जसले लाटभियन सांस्कृतिक पहिचान झल्काउँछ। यसरी हेर्दा लाटभिया एउटा यस्तो देश हो जसले प्राकृतिक सौन्दर्यता, आधुनिक विकास, सांस्कृतिक पहिचान र ऐतिहासिक सम्पदालाई सन्तुलनका साथ सम्हालिरहेको छ। यो देशको सानो क्षेत्रफल र जनसङ्ख्या हुँदाहुँदै पनि युरोपमा आफ्नो छुट्टै पहिचान बनाएको छ। लाटभिया देश तपाईलाई कस्तो लाग्यो त? कहाँबाट हेर्दै हुनुहुन्थ्यो? कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यतिन्जेल हामीसँगै रहनुभयो, धेरै धेरै धन्यवाद।
जहाँ नेपाली त्यहाँ Prabhas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Sponsored by Success of Education, Chabel Chowk, Kathmandu. Korea पढ्न जाने भरपर्दो कन्सल्टेन्सी। अझै सम्पर्क राखौँ हाम्रो number 9811588584। Let's visit today. Free IELTS class, free Korean language class.